पैसा भरे गर्नु।
श्री जय श्रीमते रामानुजाय नमः। तपाईँहरू वरै बस्नुहोस् है, मैले सिकाउनु नपर्यो। बिचमा मान्छे बोलिदियो भने मैले नराम्रो भेटाएर हान्छु, उठेर पनि हिँड्छु। म सकेर होइन, नसकेर म आफैलाई चाहिएर मेरा हरिलाई सुनाउन खोज्या हो। हरि गुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तोभयतात्विकरदनिपुणं सन्न्यायरत्नाकरं गोपालं च शुकं नमामि सततं। श्रीमन्त्रमन्त्रार्थदं लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं सम्भजे। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको। अब यो पुरानो बुढो पनि होइन, नयाँ पनि होइन, तपाईहरूले चिनिरहनु भएको छ मलाई। म अशक्त छु, सबैलाई थाहा छ। म नेत्रको कमजोरी छु, देख्दै देख्दिनँ, मान्छे चिन्दिनँ। यी चिनिराखेका मान्छेलाई पनि कानका भरमा परिचय गरेर बोल्दैछु। मैले सधैँ हाम्रा हरिलाई सम्झने गरेको। अहिले सबैले पुरुषोत्तम महिनाको कथा भन्नुहुन्छ। हाम्रो भगवानको, हरि भगवानको यहाँको सन्निधिमा पनि हरिलाई कथा सुनाउन पाए हुन्थ्यो भन्ने यसका मनमा लागिरहेको, तर असमर्थ भएको भए पनि दुईटा शब्द बोल्दैछु। सकिन भने बिचैमा छोड्दछु, सको शरीरले भने बोल्दछु। मैले गण्डकी तीर गैँडाकोट श्री लक्ष्मी हरि भगवानको श्री शुकदेव भागवताश्रममा भगवान सिद्ध भएका गरेका पुराना कुरा भन्दैछु। गल्ती भए क्षमा गर्नुहोला। पुरुषोत्तम महिना भनेको के हो? तपाईहरूले मसिनो गरी नबिर्सिने गरी सम्झनुहोस्। यस्ता कुरा सुनाउने गुरुहरू वैकुण्ठ गइसक्नुभयो, मलाई सुनाउने गुरुहरू उहाँहरूले श्रीमुखद्वारा छाप हानेका मनमा एउटा दोडा बिर्सिन बाँकी रहेका कुरा मन चिलाएर मुखले भन्दैछु, क्षमा गर्नुहोला। पुरुषोत्तम महिना तपाईहरूले ध्यान लाएर सुन्नुहोला। मेरो अड्क्यो भने हरिकृष्ण स्वामीजीले हलो फुत्काइदिनुहुन्छ, चक्रपाणीजीको साटो। प्रश्न पनि गर्छु म आफै।
उत्तर पनि जाने भन्छु, नजाने पनि भने झैँ गर्छु। पुरुषोत्तम महिना, पुरुषोत्तम महिनाको कथा तपाईँहरूले भन्दै सुन्दै आउनुभएको छ हरेक मन्दिरमा। त्यस्तै यहाँ पनि मैले भगवानलाई सम्झँदैछु। पुरुषोत्तम भनेको को हो, के हो? पुरुषोत्तमलाई चिन्नु पर्यो। पुरुषोत्तम महिनाको कथा भन्छन् कसैले, कसैले मलमास भन्छन्। मलमास भन्नेलाई अपराध लाग्छ भनेर त्यही महात्म्यमा बताएको छ। कस्तो अपराध लाग्ने हो, विवरण त्यहीँ छ। पुरुषोत्तम, पुरुषोत्तमको अर्थ के हो? पुरुषहरूमा सबैभन्दा उत्तम ठुलो। पुरुषहरूमा आइमाईमा भनेको छैन यहाँ। पुरुषहरूमा सबैभन्दा ठुलो उत्तम को हो? पुरुषोत्तमको अर्थ भन्दैछु है मैले। पुरुषहरूमा उत्तम भनेको, पुरुषोत्तम भनेको पुरुषहरूमा उत्तम। शास्त्र प्रमाण सहितको, त्यसै अन्दाजले भन्ने कुरो होइन। शास्त्रले कहाँ भनेका छन् पुरुषोत्तमको अर्थ त्यो भन्दैछु। यो पुरुषोत्तम महिना, पुरुषोत्तमको महिना, पुरुषोत्तम नै महिना, महिना भनेको मासः, चरालाई भनेको होइन। पुरुषोत्तम नै महिना। तपाईँहरूले यसरी मनमा बसाल्नु होला भनेर मैले एक त चाँडो बोल्न सक्दिनँ, तीमाथि पनि अड्कल्छु। पुरुषोत्तम पुरुषहरूमा उत्तम कसले भन्छ त? पुरुषोत्तमको वर्णन कहाँ छ? तपाईँहरूले पढ्नु भएको छ। प्रसङ्ग जसले बताउँदछ त्यो तिमीले बताएको प्रसङ्गको दृष्टान्त के छ भनेर सोद्धा हुँदी दृष्टान्त पनि बताउन सके धेरै राम्रो हुन्छ। कुन शास्त्रले भन्दछ पुरुषोत्तमको कथा? तपाईँले पढ्नु भएको छ श्रीकृष्ण अर्जुन संवादे पुरुषोत्तम पञ्चदश पुरुषोत्तमोध्याय, के अरे पञ्चदश अध्याय। तपाईँले प्रस्थानत्रयी सबैभन्दा ठुलो विद्या, प्रस्थानत्रयीमा पनि गीताको स्थान सबैभन्दा उच्च स्थान। पुरुष भनेका दुई थरी हुन्छन्, एउटा जीव एउटा भगवान। तर जीवलाई यहाँ पुरुष भनेको होइन। पुरुषहरूका मध्येमा भनेको कसलाई भनेको त? पुरुषोत्तमका साथमा पुरुषोत्तमोध्याय अरे कृष्ण र अर्जुनको संवाद जहाँ लेखिएको छ त्यो पुरुषोत्तमोध्याय पञ्चदश अध्याय गीतामा तपाईँहरूले पढिसक्नु भएको छ। क्षर सर्वाणि भूतानि कूटस्थो अक्षर उच्यते। प्राणीहरू जीवहरू अनेक छन्, तिनका मध्येमा बद्ध, नित्य, मुक्त अनि पुरुषोत्तम चाहिँ पुरुषोत्तम अन्य, पुरुषोत्तमस्तु अन्य, यी अरूभन्दा पुरुषोत्तम भनेको चाहिँ अर्कै हो। त्यो पुरुषोत्तमलाई कसले बतायो? गीताचार्यले बताउनुभयो पुरुषोत्तम अध्याय भनेर। पुरुषहरूमा उत्तम पुरुष भनेका भगवान। उनलाई त्यही गीताले के भन्छ? त्यही गीताले पुरुषोत्तम उहाँलाई के भन्छ? पुरुषोत्तमलाई विविध नामले पुकार्दछन्, भन्दछन्। पुरुषोत्तमको विद्यालाई के भन्दछन्? उत्तम विद्या। यो पुरुषोत्तमलाई बताउने विद्या दुई थरी विद्या छ। एउटा राजाको विद्या र एउटा मनुष्य मात्रको अथवा प्रजाको गुरुको विद्या। तपाईहरूले धेरै ध्यान लगाएर सुन्नुहोला। पहिले त राजाहरूलाई राजगुरुहरूले यस्तै कथा सुनाउँथे र सुख शान्ति विश्वभरि फैलिन्थ्यो। अरू युगमा अहिले त्यसको विपरीत जस्तो हुन खोजेको हो कि भइराखेको छ, सबैलाई थाहा छ। विद्या कुन चाहिँ विद्या त? विद्या पनि उत्तम चाहियो, त्यो बताउने पुरुष पनि उत्तम पुरुषको हो, त्यो पनि चाहियो, प्रमाण पनि चाहियो। विद्या राजगुह्यम, राजविद्या, प्रजाको विद्या, राजाको विद्या, विद्या नै राजा, विद्याको राजाको विद्या अर्थ विद्या नै राजा। विद्या नै राजा भनेको सबैभन्दा ठुलो विद्या, जसलाई यो नै ब्राह्मणको र जो नै ब्राह्मणको र भूपहरूको, यो नै ब्राह्मणको र भूपहरूको सर्वस्वदाता धन, यो नै ब्राह्मणको र भूपहरूको सर्वस्वदाता धन। ब्राह्मणहरूको सर्वस्व दिने राजाको र ब्राह्मणको राजगुरुदेखि लिएर मनुष्य मात्र सबैको धन हो। त्यसमा प्रधान पहिले गरेर सबैलाई कृपा गर्नका निमित्त ब्रह्म अनतिथि ब्राह्मण, ब्रह्मलाई जसले जानेको छ, सम्झेका छन्, त्यस्तालाई ब्राह्मण भनिन्छ। तिनको र राजाहरूको सबैभन्दा ठुलो धन। राजा नाम विद्या, विद्या नाम राजा, विद्यामा श्रेष्ठ। कस्तो श्रेष्ठ? यो नै ब्राह्मणको र भूपहरूको। आज त राजाले कथा सुन्न फुर्सदै हुन्न, कसो गर्ने त? यो नै ब्राह्मणको र भूपहरूको सर्वस्वदाता धन। झुटो बोल्नु हुँदैन विज्ञजनले, यो भन्छ मेरो मन। कसले भन्दैछ यो? उत्तम पुरुषले भन्दै हुनुहुन्छ, यो भन्छ मेरो मन भनेर। हरिले मेरा मनले यसो भन्दछ, ए बाबु हो भनेर भगवानले मर्जी हुँदैछ। झुटो बोल्नु हुँदैन विज्ञजनले, यो भन्छ मेरो मन। राजा ब्राह्मण, राजा ब्राह्मण को र भूप, राजा ब्राह्मणको, राजा ब्राह्मणको र
भूपहरूको सर्वस्व,
राजा ब्राह्मणको र को अरे?
भूपहरूको सर्वस्व,
राजा ब्राह्मणको र भूपहरूको
सर्वस्वदाता धन।
राजा ब्राह्मणको, राजा ब्राह्मणको र भूपहरूको सर्वस्वदाता धन। के हो सर्वस्वदाता?
विद्या नाम राजा, विद्याहरूमा सबैभन्दा ठुलो राजा अरे विद्या। के विद्याहरूमा ठुलो विद्या, पुरुषहरूमा ठुलो पुरुष, पुरुषहरूमा ठुलो पुरुष को हो? वैकुण्ठनाथ भगवान। वैकुण्ठनाथ भगवान भनेको को हो? तपाईहरूलाई गीता सुनाउने अर्जुनको सखा भगवान श्री कृष्ण वैकुण्ठ विष्टर श्रवा। भगवान वैकुण्ठनाथका नाममा कृष्णको नाम आउँछ। वैकुण्ठका मालिक भगवान कृष्ण उत्तम पुरुषस्तोन्य, उत्तम पुरुष चाहिँ अर्कै हो, तिमीहरू जीव भन्दा भिन्न हो भनेर बताइएको। त्यो पुरुषले के बताउँछ? विद्या बताउँछ। कसको विद्या बताउँछ? राजाको, प्रजाको, मनुष्य मात्रको विद्या बताउँछ। राजाको र प्रजाको ज्ञानी महात्माहरू राजगुरु प्रभृतिदेखि तलसम्मका ज्ञानीहरू, यिनीको सबैभन्दा उत्तम ठुलो धन, विद्याहरूका मध्येमा सबैभन्दा ठुलो विद्या त्यो के हो? पुरुषोत्तम विद्या। पुरुषोत्तम विद्या, विद्या नाम षष्ठी तत्पुरुष। तपाईले गर्न सक्नुहुन्छ, कर्मधारय पनि गर्न सक्नुहुन्छ। यिनी दुईटै विग्रहद्वारा सिद्ध उत्तम पुरुष र उत्तम विद्या। यो कसको? एक नम्बरमा राजा र ज्ञानी गुरुहरूको धन हो यो धन। यो धनलाई सदुपयोग गरेदेखि सुख शान्तिका भोका हुँदैनौँ हामीहरू। सुख शान्ति सबैलाई मिल्दछ, तर हामीले यस्ता ग्रन्थतिर फर्कन्छौँ, फर्कन्नौँ। कसले बतायो यो त? राजालाई राजगुरुले मर्जी भएको, हुकुम भएको कुरा हो। ब्राह्मण युगमा भगवानले ब्राह्मणकै अवतार लिइबक्सियो, जसको नाम वामनै रह्यो। ब्रह्मचारी भएर वामन भिख माग्न जानुभयो। कसका? राजा कहाँ भिख माग्न जानुभयो? राजा कहाँ? कुन राजा कहाँ? बलि राजा कहाँ भिख माग्न जानुभयो। भिख माग्दा हुँदी के दिन, के माग्नुभयो त? 3 पाउ पृथ्वी मलाई दिनुहोस्, 3 पाउ पृथ्वी मलाई दिनुहोस् भन्नुभयो। 3 पाउ पृथ्वी मलाई दिनुहोस् भनेको दिन्छु भनेर भनेपछि एक पाउले संसार ढाक्नुभयो, अर्का पाउले माथितिर ढाक्नुभयो, एक पाउ खाली नै रह्यो। अब तिमीले के गर्छौ त? झुट बोल्नेलाई त गतिलो काम हुँदैन नि त। झुटो बोल्नेलाई दण्ड सजाय हुन्छ कानुन बमोजिम। झुटो बोल्नु हुँदैन। सत्यवाक्य बलि राजा दानवेन्द्रो महाबल, सत्यवाक्य बलि राजा दानवेन्द्रो महाबल, तेन त्वां प्रतिवदनामि सत्यन्मा चलमा चल। राजालाई, बलिलाई वामन भगवानले बोलेको बोली पुरा गर्न नसक्दासम्म बाँधेर पल्टाउनु भयो। श्रीमद् भागवत त्रिपादीको तपाईहरूले पढ्दै भएका ब्रह्म गायत्री र अष्टाक्षरीको भाष्य हो। सधैँ सुन्दै भन्दै आउनुभएको छ। तपाईहरूले फुर्सद यस्तो सुन्न फुर्सद हुन्छ कसैलाई? राजा प्रजा ज्ञानी गुरु महात्माहरूलाई र मनुष्य मात्रलाई पनि भने तपाईहरूले देखिरहनु भएको छ। गर्भमा छँदा हुँदी प्रतिज्ञा गरेका थिए, रोएका थिए, दुःख भएर रोएका जीवलाई भगवानले फुल्याउन मर्जी भयो। मैले भने चाहिँ तिमीले गर्छौ भने तिमीलाई मैले यो गर्भका आपत्तिबाट पार गर्छु। भगवानले भनिबक्सियो पार गर्छु भनेर। भगवानले मैले पनि गर्छु नि त, तपाईँले यहाँबाट निकालिदिनु भयो भनेदेखि हजुरले भनेको के हो त्यो मैले गर्छु भने भगवानले निकालिदिँदा पनि एउटा दोडाले मात्रै गरे, अरूले गरेनन्। अनि के गर्ने त अब बाँधेर टमारे यिनलाई पनि पल्टाइदिनु भयो, बाँधिराख्नु भयो। कति बेर सरकार त मलाई सरकार भन्थे क्या र, म त हजुरको मेरो गुरु हजुर, मेरो गुरु हजुर। अझै एउटा ठाउँ त बाँकी रहेछ नि त। कहाँ बाँकी रहेछ? मेरो टाउको बाँकी रहेछ, शिर बाँकी रहेछ। दुईटा पाउले सबै ढाके पनि शिर बाँकी रहेछ, यसै शिरमा राखिदिई बक्सियोस् भनेर भनेपछि फुकाइदिई बक्स्यो। भगवानले फुकाइदिई बक्स्यो। फुकाएर आरती गर्नुभयो। के गर्नुभयो? जे चाहिएको थियो त्यो दिनुभयो। यहाँको तलको माथिको स्वर्गको भइकन अविनाशी मोक्षानन्द ब्रह्मानन्द पनि बक्स्यो भगवान तिनी साँचो बोल्नेलाई। त्यसो भएको हुनाले राजा र गुरुहरूको सबैको भन्दा अरूलाई पनि बाँड्ने, बाँड्दा हुँदी आफैलाई फाइदा हुने पनि सबैभन्दा ठुलो धन, सबैभन्दा ठुलो सम्पत्ति के हो? नढाँट्नु। तिमीलाई मैले यो गरिदिन्छु नि भनेर भिख माग्न गयो जोगी। जोगीलाई भिख दिन्छु भन्यौ, भिख दिएनौ भने के हुन्छ? सत्यवाक्यो बलि राजा दानवेन्द्र महाबल तेन त्वां प्रतिवदनामि सत्यन माचल माचल। राजा ब्राह्मण कर्णधार सबका नरका सर्वस्वदाता जन। हातमा हात कडी झैँ टमारी किन हो, हातमा हात कडी झैँ टमारी किन हो, आशिष दिन्छौ भन। के गर्यौ? गर्भमा भएको तिमीले बिर्स्यौ त बाहिरबाट नवीकरण वर्षानी गरेर चाहिँ तिमीलाई देखाइदिइराखेको छ नि त, तिमीले बिर्सिन पाउँदछौ र। हातमा हात कडी झैँ। हेर्नुहोस्, पापीलाई सरकारहरूले दण्ड दिन्छन्, राम्रो गर्नेलाई भलो गर्छन्। तर यहाँ के भयो? राजालाई पनि टमारिकन राजगुरुलाई पनि टमारे। यहाँ राजा को हो? बलि राजा। बलि राजाको प्रतिनिधि कसले गर्छ? बलि राजा राजगुरु वामन भगवान, उहाँले के सिकाउनु भयो? झुटो बोल्यो भनेदेखि दुःख पाइन्छ, सुख साँचो बोल्यो भने सुख हुन्छ। झुटो र साँचो, झुटो विद्या र साँचो विद्यातिर जानु हुँदैन, साँचो विद्यातिर जानुपर्छ। विद्यामा सबैभन्दा ठुलो विद्या र सबैभन्दा ठुलो प्रमाण फलाना ठाउँमा यो बताएको छ यसरी भनेर बताएको। राजविद्या राजगुह्यम, यो नै ब्राह्मणको र भूपहरूको सर्वस्वदाता धन। झुटो बोल्नु हुँदैन, झुटो बोल्नु हुँदैन विज्ञजनले यो भन्छ मेरो मन।
वामन भगवानले बलिलाई भन्दै हुनुहुन्छ, झुटो बोल्नु हुँदैन विज्ञजनले, झुटो बोल्नु हुँदैन विज्ञजनले, यो भन्छ मेरो मन। मेरो मन भनेका भगवान हरिको मनले, भगवानका मनले मैले यसो भन्दैछु भनेर मर्जी हुँदैछ। के हो त सबैभन्दा यिनीको धन ठुलो भनेको? राजा ब्राह्मणको र भूपहरूको सर्वस्वदाता धन, झुटो बोल्नु हुँदैन विज्ञजनले, यो भन्छ मेरो मन। तिमीलाई यो गरौँलाई, नानीलाई कोखा कोखा हापुङ्ग भने चाहिँ गर्यो भनेदेखि राम्रो हुँदैन। चोखे लागेका लोकको कहावत किंवदन्ती अनुसार चोखे लागेका बालकलाई कोखा कोखा हापुङ्ग गरे चाहिँ पनि हुँदैन। यो कुरा राजा ज्ञानी महात्मा ब्राह्मणहरूले चाहिँ आफूलाई पनि र अरूलाई पनि दिनका लागि अवश्य जान्नुपर्दछ। राजविद्या। अब राजाको विद्या के हो त? राजाको विद्या भनेको, राजाको विद्या भनेको यो नै ब्राह्मणको र भूपहरूको सर्वस्वदाता धन, सर्वस्वदाता धन, झुटो बोल्नु हुँदैन विज्ञजनले, यो भन्छ मेरो मन। अब राजगुरुदेखि लिएर राजादेखि लिएर प्रजाहरू सबैले यस्ता ग्रन्थको श्रवण गरेर यो ग्रन्थ यति सजिलो भयो, भगवान गीताजीले बताएन, गीतामा गीताचार्यले बताएको हो, यो सबै प्रमाण भगवत गीतामै बताएको छ। यो सबै विद्या राजगुह्य, राजविद्या राजगुह्य इत्यादि यो सबै नै गीताकै प्रमाण छ। कृष्णार्जुन संवादे पुरुषोत्तमोध्याय, उत्तम पुरुषले उत्तम विद्या बताउनु भयो। उत्तम जनहरूले पहिले जानेर ज्ञानी महात्माहरूले, ज्ञानी गुरुले र राजाहरूले पहिले आफूले जानेर अनि अरूको उपकारका निमित्त प्रयोग गर्नुभयो भने सुख र शान्ति घर घरमा, घर घरमा हुन्छ। सबैमा सुख शान्तिको भोको भएर खोज्न हिँड्नु पर्दैन भनेर राजविद्या राजगुह्यम। यो को हो त? पुरुषोत्तम भनेका भगवान नै भइबक्सिन्छ, कृष्ण वैकुण्ठनाथ। उहाँको विद्या भनेको झुट बोल्नु हुँदैन। प्रजाले राजाको अनुकूल हुनुपर्दछ, राजाले प्रजाको अनुकूल हुनुपर्दछ। यसका निमित्त पहिले पहिले अध्यात्म विद्याको अध्ययन गर्नुपर्दछ। नगर्दासम्म बलि राजाले थाहा नपाएर बलिलाई दण्ड मिलो, जानेर काम सुधारेपछि सत्यवादी भएपछि दण्ड मिलेन। यहाँको राज्य र सुतलको राज्य, त्यसपछि सावर्णी मन्वन्तरमा स्वर्गको राज्य, त्यसपछि वैकुण्ठ धाम सदा सर्वदा कहिल्यै नाश नहुने अविनाशी प्राप्त भयो। यसरी राजा र प्रजाको परस्परमा एकता भयो। यस्तो अध्ययन हृदयमा गयो। कसका? पहिले सरकारका गुरुहरूका, महात्मा ज्ञानीहरूका हृदयमा पहिले गयो। अध्ययन यस्तै खालको भयो भनेदेखि के हुन्छ? यो नै सर्वस्वदाता धन, सर्वस्व दिने धनले पनि धन कमाइन्छ नि, धनले धन कमाइन्छ। सर्वस्वदाता धन चाहिँ के हो त? साँचो बोल्नु, झुटो प्रतिज्ञा गर्नु हुँदैन। यो कसले बतायो त? तिमीले त कसम खाएर आएका छौ गर्भमा छँदाहुँदी। हे मर्त्य तिमीले मलाई पहिले, हे मर्त्य तिमीले मलाई पहिले के के भनेथ्यौ सुन। हे त्यो तिमीले मलाई पहिले के के भने थ्यौ सुन, के के भने थ्यौ सुन। माका गर्भ छँदा धुरु धुरु रुँदा। आमाले त्यो पिरो र अमिलो त अझै थप्दै छन् बाहिरबाट। गर्भमा पिसिएर पञ्चाग्निले तापेर आमाका पेटमा भगभगी 84मा चोभलिएर जघन्य अब अवर्णनीय दुःख अनुभव गरेर मनुष्यको चोला आएपछि त सुख शान्ति होला भनेको त होइन रहेछ। यहाँ पनि अहिले भएन, दुःखले पिसोलिएका बेलामा माका गर्भ छँदा धुरु धुरु रुँदा के के भने थ्यौ भन। आमाका पेटमा छँदा अनि धरधरी भयो तिमी दुःख भएर। तिमी मात्र तिमी भनेको को हो? राजा प्रजा सबै हामीहरू मनुष्यका पेटमा जति आयौँ, 7 महिनाको उत्तर भागदेखि लिएर भगवानको इच्छा हुँदासम्म 101 जन्मको अथवा पूर्वजन्मको कुरा याद भएर रुँदछ बिचरा बालक। बाहिर गरिदिएदेखि त के गर्नु त? मैले शरीर तिमीलाई दिएको, त्यो शरीर मलाई दिन र अनि मेरालाई तिमीले पूजा गर्न, गुरु मान्न, भगवान मान्न मैले दिएको चाहिँ सदुपयोग गर्यौ भनेदेखि तिमीलाई मैले निकालिदिन्छु, गर्छौ भने प्रतिज्ञा गरो, गर्छु मैले भनेर। सत्यवाक्य सोहं व्रजामि शरणं यकुतो भयं मे, सोहं व्रजामि शरणं यकुतो भयं मे एने दृश्य
गतिर
गतिरदर्श सतो अनुरूपा। हजुरका शरणमा जान्छु, जसले मलाई कृपा गरेर यो दुःख परेका बेलामा हजुरको याद गलाई दिलाइदिइबक्सियो, हजुरलाई मैले यहाँबाट हजुरले निकालिदिइबक्सियो भने मैले गर्छु भनेर कसम खायो जीवले आमाका पेटमा छँदा। राजाले पनि खाए, प्रजाले पनि खाए, सबैले मनुष्य मात्रले खाए, सबैले कसम। तर बाहिर आउँदा आउँदी बिर्से, कतिले कतिले नबिर्से होलान्। बिर्सेकालाई पनि भगवान्ले कृपा गरेर दयाका समुद्र भगवान्ले हरेक सालमा रिनु गर्ने व्यवस्था गरिदिइबक्सियो परमात्माले। रिनु भनेको नवीकरण गर्ने, ऋषि तर्पणीका दिन नवीकरण गर्दछन्। अब के गर्दछन् त त्यति बेला? राजा बलि र वामनको संवाद हृदयमा तपाईँहरूले राखेर यो कुरा राम्ररी सम्झिनुहोस्। ऋषि तर्पणीका दिन राजालाई पनि राजगुरुले टमार्छन्, राजगुरुलाई पनि राजाले टमार्छन्, राजा आफू टमारिन्छन्। हेर, रक्षाबन्धन सत्यवाक्य बलि राजा भने झैँ गरेर सत्य वचनमा डोरो बाँध्दछौँ हामीले। सत्यान माचल माचल गुरुसित टिका हातकडीलाई माग्न, हातकडी भनेको काहीँ नराम्रो हुन्छ, काहीँ राम्रो हुन्छ। हातमा हातकडी भनेको हातलाई टमार्ने, केले? वेदका मन्त्रले पवित्र गरेर राखेका रक्षाबन्धन जसको नाम छ, त्यो रक्षाबन्धन बाँध्दा हुँदी गुरुले आशीर्वाद दिन्छन्। गुरुले आशीर्वाद दिन्छन्। त्यो आशीर्वाद के दिन्छन् गुरुले? हातमा हात कडी झैँ टमारी, हातमा हात कडी झैँ टमारी, के
किन हो आशिष दिन्छौ।
टमारी किन हो आशिष दिन्छौ भन, दिन्छौ भन।
टमारी किन हो आशिष दिन्छौ भन। ए गुरु, अब सरकारले पनि बक्सियो आशीर्वाद, सरकारलाई पनि आशीर्वाद बक्सियो राजगुरुले, दुइटैले रक्षाबन्धन बाँधे। अब राजाले र राजगुरुले गरेका कुरा कति कुरा भनेको मान्नुपर्छ, कति कुरा गरेको देखासेखो पनि गर्नुपर्दछ। प्रजाले मात्र, प्रजा मनुष्य मात्रले त्यही देखासेखो गरेर बलिका राज्य सत्ययुगदेखि लिएर ब्राह्मण युगदेखि लिएर बामनले सिकाएको र बलिले गरेको यो कुरा हामीले गर्दै आएका छौँ, रिन्यू गरिराखेका छौँ। आज पनि सरकारलाई हामीले रक्षाबन्धन दिन्छौँ, सरकारले पनि बक्सिन्छ होला। म त अनभिज्ञ छु, यता लोकतिरको पुस्तकमा जे भेट्छु त्यो मात्रै फतफताउँदछु। मैले भदौरे आटो फत्के झैँ तपाईँहरूले अन्यथा नमान्नुहोला। यो नै ब्राह्मणको र भूपहरूको सर्वस्वदाता धन। यो चाहिँ के हो त? सर्वस्वदाता धन। पुरुषोत्तमको विद्या भनेको पुरुषोत्तमले भनेको विद्या। पुरुषोत्तमले के भन्नु हुँदो रहेछ त? ढाँट्नु हुँदैन। मालिकले पनि तिमीलाई कोखा कोखा भने चाहिँ गरेर असुरा पाता चोखा मान्छे चाहिँ गर्नु हुँदैन। जे बोलियो त्यो गर्नुपर्छ। आफ्ना शक्तिले भ्याएसम्म आशीर्वाद लिनेले आशीर्वाद लिनुपर्दछ, आशीर्वाद दिनेले आशीर्वाद दिनुपर्दछ। हाम्रो कहिल्यै पनि नबदलिने नाम चाहिँ जानिराख्नु पर्दछ बामन बलिका संवादद्वारा। हाम्रो कहिल्यै नबदलिने नाम के हो थाहा छ तपाईँलाई? सन्ध्यावन्दन गर्न कुनै कर्म गर्न तिमी बस्दछौ। अमुक गोत्रोत्पन्न, अमुक शर्माहम वर्माहम गुप्तोहम दासोहम, के भनेको यो? म फलानु हुँ फलानु हुँ भनेको। म ब्राह्मण हुँ, क्षेत्री हुँ, वैश्य हुँ, शूद्र हुँ, विभिन्न वर्ण नभएको म फलानु हुँ। ठुलाले गरेको कुरा गर भनेको कुरा मानेपछि ठुलालाई भन्दा सानालाई चाहिँ चाँडो छाप पर्छ। सानाले देखासिको गर्दछ झट्टै नै। सानाले के गर्छन्? देखासिको गर्दछन्। सानो देखासिकी गर्दछ सानो हेर, ठुलासितै जाँदछ पाप धेर। बाटा हिँडिएन भने प्रजाले गरेको पाप राजाले बिहोर्नुपर्छ, यजमानले गरेको पाप ब्राह्मणले बिहोर्नुपर्छ, चेलाले गरेको पाप गुरुले बिहोर्नु पर्दछ। राजा राष्ट्रकृतम पापम। यसरी जसले सिकाइन्छ बताइन्छ उसले आफैले गर्दैन भनेदेखि आफ्ना पाप त छँदैछन्, अर्काका पापको पनि भागी बन्नु पर्दछ। त्यसो भएको हुनाले आफ्ना धनले धनलाई बढाउने, आफ्ना अधिकार अनुसारको सबैभन्दाको उत्तम पुरुषले, उत्तम पुरुष भनेका यिनै कृष्णले, वैकुण्ठका राजा यिनै कृष्णले, गीताचारीले राजाको विद्या र प्रजाको विद्या, राजविद्या राजगुह्यम तपाईँलाई भन्नु त तपाईँ हरिकृष्णजीले यो ठुलो कुरा भन्नुहुन्न। राजविद्या राजा, राजा नै विद्या, राजा नै विद्या, सबैभन्दा ठुलो विद्या अथवा राजाको विद्या। राजाको विद्या, राजगुरुको विद्या भनेको के हो तपाईँले सुनिसक्नुभयो। यो नै ब्राह्मणको र भूपहरूको सर्वस्वदाता धन, झुटो बोल्नु हुँदैन विज्ञजनले यो भन्छ मेरो मन। माका गर्भ छँदा धुरु धुरु रुँदा के के भने थ्यौ भन। को को त आमाका गर्भमा छँदा आउँदै मनुष्य मात्र हामी सबै धरधरी रोयौँ।
कसम खाएका छौँ भगवानका साथमा। जीवेश्वर प्रश्नोत्तरी यो पुस्तकको नाम। जीव र ईश्वरका प्रश्न र उत्तर, जीवले प्रश्न गर्ने ईश्वरले उत्तर दिने, ईश्वरले प्रश्न गर्ने जीवले उत्तर दिने। यो ग्रन्थ गीताचारीको प्राण नाडी हो। सबैभन्दा ठुलो पुरुषोत्तम महिना, पुरुषोत्तमको महिना, पुरुषोत्तमै महिना अर्थ। यो पुरुषोत्तम महिनाको कथा भनेको यही मैले जे भने, झुटो नबोल, साँचो बोल। साँचो बोलेपछि विश्वास हुन्छ सबैलाई। तर सानालाई त ढाँट्यौ ढाँट्यौ, ठुलालाई पनि, राजालाई भगवानलाई नढाँट, सरकारलाई ढाँट्यौ अहिले प्रत्यक्ष दण्ड, भगवानलाई ढाँट्यौ परोक्ष र प्रत्यक्ष दुईटै दण्ड। झुटो बोल्नु हुँदैन विज्ञजनले यो भन्छ मेरो मन। सबैभन्दा ठुलो विद्या, सबैभन्दा ठुलो प्रमाण, सबैभन्दा ठुलो शास्त्र त्यहाँ पुरुषहरू जसले आफूलाई र अर्कालाई पनि उपकार गर्दछ, त्यो सबैभन्दा ठुलो विद्या तपाईहरूले जानी जानी बस्नुभएको छ, जानिराख्नु भएको छ। के जानिराख्नु भएको छ? भगवान श्री कृष्णलाई जान्नुभएको छ, कृष्णको चरित्र जान्नुभएको छ, 15 अध्याय गीता जान्नुभएको छ, त्यहाँबाट 18 अध्याय गीता जान्नुभएको छ। तपाईँहरूले त्यो जान्नुभएको छ नि। तपाईँले जानेको ग्रन्थको प्रमाणले उत्तम पुरुष भनेको पनि यो हो, पुरुषोत्तम भनेको पनि यो हो। उनको ज्ञान भनेको पुरुषोत्तमले त्यही अघि भने ज्ञान व्यवहारमा आउने गरी ज्ञान, कथा सुनाएर मात्रै हुँदैन। गुरुजीले पनि कथा सुनाएर मात्रै अधीति बोधाचरण प्रचारणै। पाठ्यक्रम कस्तो गर्नुपर्दछ? पहिले अधीति आफूले पढ, अनि त्यसपछि आफूले पढेको मैले के पढेँ सम्झ, त्यो सम्झेका अनुसार तिमीले आचरण गर पहिले, अनि त्यसपछि त्यो आचरण अरूलाई सुनाऊ। यो पाठ्यक्रम, पाठ्य प्रणाली सरकारले, कुलपतिहरूले अध्ययन गर्नुपर्ने कुरा भगवानले पहिल्यै नै बताइदिइबक्सियो बावन बलिका संवादद्वारा नै। त्यतिले नपुगेर रेणु गर्न वर्षानी परमात्माले नवीकरण गरिबक्सिँदैछ। त्यसलाई व्यर्थ नपारौँ। यो नै हातकडी झैँ टमारी, हातकडी लगाएर टमारेर त्यहाँ सजाइदिन्छन्, दुखाउँछन्, यतापट्टि ज्ञान दिन्छन्, तिमीले आजबाट यसो नगर है भनेर। सरकारले यस्तो मर्जी होस्, सरकारलाई यस्तो मर्जी होस्, जनताले यसो गर, जनताले त्यसो गर, नढाँट कसैले पनि, आफूले बोलेका कुरा आफ्ना आफ्ना ठाउँमा बसेर गर। तर शिक्षा प्रणाली पहिले जान, बृहत बाल शिक्षा हाम्रो पुस्तक तपाईँहरूले पढ्नुहोस् न सबैले। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको आज यति भनेर शरीरले छुट्टी दिँदैछ। तर राजाको विद्या भनेको के हो, विद्यामय राजा भनेको के हो, पुरुषोत्तम महिना भनेको के हो, पुरुषोत्तम महिना कसरी यो भयो इत्यादि कथा। कसैलाई भोक लाग्यो भने ठुला बडादेखि लिएर साना तक्कालाई भोक लागेदेखि भोजन पाइन्छ पनि, अझ जति बनेको छ, नबने त कहाँ पाएर पाउने हो र। भोक लागेन भने किन नभोकाकालाई खाना दियो भनेदेखि फेरि अजीर्ण बिमारी भएर दुःख पाइन्छ, जसको अनुभव म आफैले गरिराखेको छु। यति नै भनेर अहिले गल्तीमा माफ पाउँदै, माफ माग्दै दण्ड नदिकन क्षमा गर्दै यो पाठ्यक्रम प्रणाली हाम्रो ज्ञानीको धन र गुरुको धन, सरकारको धन के के भन् के के नभन्, यो चाहिँ पहिले हामीले पढौँ, अध्ययन गरौँ, अनि त्यसपछि आफैले आचरण गरौँ, त्यसपछि अनि अरूलाई बताउँ। सुख र शान्ति घर घरमा अशान्ति छँदै छैन। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको
जय।